माधव परालजी, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार।
यतिखेर अहिले सनसनीपूर्ण एउटा समाचार बाहिर आइरहेको छ।
हजुर हजुर।
नाउपाको एकीकृत सभामा गएका रेशम चौधरीलाई सरकार पक्षले पक्राउ गरेर हिरासतमा लिएको कुराहरू बाहिर आएको छ। के हो यो कुरा?
एकछिन अगाडि एउटा सामाजिक सञ्जालमा एक दुईटा चाहिँ न्युज हेरेको थिएँ। हिजो चाहिँ आज पार्टी एकीकरणसँगै जिम्मेवारी बाँडफाँडको चाहिँ घोषणा सभा भनेर चाहिँ नि न्युज सुनेको थिएँ। आज चाहिँ एकैचोटि पक्राउ र काठमाडौँ दिल्ली बजार कारागार लगिँदै भनेर चाहिँ नि न्युज सुन्न पाएँ। अब सरकारले चाहँदा थुन्ने, उनीहरूलाई अनुकूल पर्दा राख्ने, अनुकूल नपर्दा थुन्ने, यो कस्तो खालको चाहिँ नि कानुन बन्यो हाम्रो देशमा, यो विडम्बनाको कुरो।
त्यही त, अब यतिखेर अब यो सरकारले चाहेर हो, अदालतले त केही कतै भनेको छ जस्तो छैन है।
अब एउटा कुरो हिजो छोड्दाखेरि पनि त सरकारकै निगरानीमा सरकारले चाहेरै छोड्या त हो नि।
अरू केही भएर पक्रिया हो कि त्यो समाचारहरू आउन बाँकी छ कि?
अरू एक्स्ट्रा कुनै त्यो नि हुनसक्छ हुन चाहिँ। अब हिजोकै आधारमा हो भने चाहिँ सरकारले नै भन्नुपर्छ।
उही रवि लामिछानेको जस्तो प्रतिशोध मात्रै त होइन होला त।
अब यो अहिले सरकार गठबन्धनको यो चाहिँ भाग हजुर,
एकता हुन नदिनलाई एकता सभा भइरहेको स्थलबाट पक्राउ गरिएको भनेर भनिएको छ।
अब एकता हुन त हजुर
कमलादीको प्रज्ञा प्रतिष्ठानमा एकता सभा जहाँ राखिएको थियो त्यहीँबाट पक्राउ परेका हुन् उनी।
हजुर पढेका हजुर, त्यही त एउटा चाहिँ जिम्मेवार पार्टीको जिम्मेवार क्याडरलाई पक्राउ गरियो भन्ने कुरो आयो। अब त्यो खास अरू कुनै मुद्दा छ, अरू कुनै कारण छ, या त यही एकीकरण हुन नपाउने, नहुने र हुन नदिनको लागि हो। त्यो त शङ्काको घेराभित्र भयो। अब दल एकीकरण गर्ने कानुनी व्यवस्था त छ, छैन र? अब दल एकीकरण गर्ने कानुनी व्यवस्था भएरै गरेको होला, सिस्टमै भएर हो, होइन त्यो सिस्टमभन्दा बाहिर भएर हो भने अब त्यसलाई चाहिँ नि अझै प्रष्ट समाचार आइसकेपछि यसको फेरि छिनोफानो हुन्छ।
त्यही त, प्रहरी प्रवक्ता, काठमाडौँ प्रहरी परिसरका प्रवक्ता अपिल राज बोहराले चाहिँ अदालतको फैसला कार्यान्वयनको लागि उनलाई पक्राउ गरिएको भनेर भनेको छ नि त।
हजुर
फेरि यदि प्रतिशोध हो भने त त्यो नभन्नुपर्ने फेरि,
हजुर
होइन?
हजुर हजुर
सर्वोच्च अदालतको फैसलालाई हामीले चाहिँ कार्यान्वयन गरेका हौँ भनेर भनेको छ।
कार्यान्वयन गऱ्यौँ। अहिले हिजो सरकार नछोडन्जेलसम्म, सरकारमा सहभागिता हुन्जेलसम्म रेशम चौधरी पार्टी खुला थियो, सरकारबाट छोड्यो, गठबन्धनभन्दा बाहिर बस्यो। अहिले अब दुई शक्ति।
फेरि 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 भर्खरै मात्र एउटा सनसनीपूर्ण कुरा बाहिर आएको छ।
हजुर हजुर
के भने सर्वोच्च अदालतले राष्ट्रपतिले दिएको आम माफीलाई उल्ट्याइदिएको र उनलाई चाहिँ त्यो फैसला कार्यान्वयनको लागि पक्राउ गरिएको भन्ने कुरा आएको छ।
हजुर हजुर। अब त्यो विषयमा चाहिँ अझ एउटा खुसीको कुरो अथवा चाहिँ एउटा चाहिँ न्यायको कुरो चाहिँ के हो भने न्याय मर्दैन, अदालतमा चाहिँ छ नि अहिलेसम्म चाहिँ न्याय जीवित छ भन्ने चाहिँ आधार पुष्टि भयो भन्नुपर्छ। त्यसो हुँदा चाहिँ
फेरि अघि हजुरको अलिकति भाष्य चाहिँ फेरि कता कता राजनीतिक प्रतिशोधप्रति थियो।
हजुर होइन, यो अवस्थामा थियो। हिजो सरकारले छोड्न लगाएको त आम माफी मिना दिएर छोड्न लगाएको नि त
सरकारले त उनलाई त पोजिटिभ रूपले नै हेरेको रहेछ त, अदालतले बरु हेरेन।
हिजो हो। अब अहिले सरकारबाट छोडिएपछि चाहिँ नेगेटिभ हेऱ्यो नि त।
त्यही त। अब के हुन्छ त?
अब एउटा कुरो त के हुन्छ भने कानुनी राजको व्यवस्थापन हुने, कानुनी राजको परिपालन हुने हो भने अदालतको जिम्मेवार।
होइन, हाम्रो एउटा बानी पनि भयो क्या नेपालीहरूको।
हजुर हजुर,
अदालतले फैसला गर्छ, प्रहरीले कार्यान्वयन गर्छ, दोष जति सरकारलाई जान्छ।
त्यो चाहिँ यस्तो हो नि त, गृह प्रशासन
चाहे त्यो रवि लामिछानेको हकमा होस्, चाहे तपाईँको रेशम चौधरीकै हकमा होस्, चाहे अन्य सांसदहरूकै हकमा होस्।
यस्तो भयो। रेशम चौधरीलाई हिजो त्यहाँ जो घटना घटेर चाहिँ नि जसको चाहिँ जति जुन खालको चाहिँ नि क्षति भएको थियो नि, त्यो बेलामा उनी दोषी थिए थिएनन् भन्ने कुरा त सरकारले छानबिन पश्चात चाहिँ थुनेको हो नि त, होइन र? थुनेर छानबिन गरेर अदालत पठाएको हो नि त। त्यही आधारमा चाहिँ कारागार गएका हो नि त उनी।
आम माफी दिने सरकारले छुटाएको नि त, सिफारिस त होइन, सिफारिस त सरकारले दिने हो नि त।
तर सोच्ने विषय त्यही त, सोच्ने विषय चाहिँ के भने नि, हिजो अस्तिसम्म अदालतको केही नआउने, आज एकीकरण हुने दिन
हजुर, हो, त्यो भएर प्रतिशोध हो कि भन्ने चाहिँ अझ शङ्काको घेरा चाहिँ अझ बढी भयो।
फेरि अदालतको फैसलालाई प्रतिशोध भन्न नमिल्ला।
त्यही भएर त अदालतले विचाराधीन मुद्दामा बहस गर्दै गर्दा, विचाराधीन मुद्दामा चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ मान्छे पटपट बोल्छन् नि, सोच्नुपर्छ बोल्ने बेला भन्ने हो। अब अदालतले उल्टाइदियो मुद्दा, के भयो त? हिजो राष्ट्रपतिले माफी दिए, सरकारले सिफारिस गर्यो, सरकार हो नि त। आज सरकारले हुँदैन भन्यो, एक पक्ष सरकार पक्ष मुद्दा होइन यो, यो त सरकार पक्ष मुद्दा हो नि त। त्यस कारणले मैले सरकारले प्रतिशोध साध्यो भने।
यतिखेर बहुचर्चित व्यक्तित्व चिन्नुहुन्छ नि सुनिता डङ्गोल, काठमाडौँ उपमहानगरपालिकाकी
हजुर हजुर हजुर, काठमाडौँ महानगरपालिका मेरो।
उपमेयर, माफ गर्नुहोला, महानगरपालिकाको उपमेयर भन्नुपर्ने अन्यथा भएकोमा ऊ चर्चित छिन्।
हजुर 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 हजुर
यतिखेर बालेनप्रतिको आक्रोश पोखेर चर्चित भएकी सुनिता डङ्गोलले यतिखेर बालेनकै भाष्य बोल्न थालेको भन्ने चर्चा आएका छन् होइन।
हजुर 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 हजुर
जुन तपाईँको बस पार्क स्थित जुन भ्यू टावर थियो त्यसलाई चाहिँ भत्काउनुपर्छ भन्ने खालको अभिव्यक्ति आउन थालेको भन्ने कुराहरू छन्।
हजुर हजुर। अब यो एउटा कुरो त के हो भने पहिला यो संरचना बनाउँदाखेरि कुन मापदण्डमा बन्यो, कुन मापदण्डमा तयार गरियो, अब सञ्चालनमा गएसाल आउँदैछ भन्दै गरेको बस पार्क अहिले अब भत्काउनु पर्छ भन्ने खालको चाहिँ समाचार आउँदा यो दुःखपूर्ण कुरा हो, खुसीको कुरो चाहिँ होइन। यो भीम टावरलाई जुन मापदण्ड विपरीत भए यसलाई मापदण्डको चाहिँ दायरामा लिएर आएर, एउटा कानुनी दायरामा लिएर आएर चाहिँ यसलाई व्यवस्थापन गर्नु पर्ला, भत्काएर नष्ट गर्नुपर्छ भन्ने भन्दा पनि यसलाई व्यवस्थापन गर्न पर्ने सबै प्रावधानहरू पुरा गरेर सञ्चालनमा ल्याउनुपर्छ भन्नेमा चाहिँ हामी चाहिँ राज्यको सम्पत्ति राज्यबाट चाहिँ कुनै पनि नागरिकले लगानी गरे पनि या त कुनै पनि कम्पनीबाट चाहिँ प्रयोग भएर लगानी भए पनि आखिरमा यो राज्यकै सम्पत्ति दुरुपयोग हुने त हो नि, नष्ट हुने हो, क्षति हुने हो नि त। त्यसलाई चाहिँ व्यवस्थित गर्दै चलाउनु पर्छ, भत्काउनु पर्छ भन्नेमा चाहिँ मेरो चाहिँ सहमत छैन। तर जहाँसम्म लाग्छ
त्यही त, एउटा लेभलको तल्लासम्म त अनुमति थियो नि त महानगरपालिकाको पनि, त्योभन्दा बढी बनाइएपछि न आपत्ति भएको होइन।
आपत्ति भएको हो,
अब त्योभन्दा बढी चाहिँ भत्काउनुपर्छ भनेको भए चाहिँ त्यो सान्दर्भिक हुन्थ्यो कि,
त्यो पनि यस्तो गर्न सकिन्छ नि, बनायो त्यसलाई थप्न सकिन्छ, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, लाग्ने राजस्व लिन सकिन्छ, एउटा त्यो मापदण्ड होला नि त।
तर चर्चा
निश्चित मापदण्डमा रहेर त्योभन्दा माथि स्वीकृति नदिकन बनेकाको चाहिँ दण्ड जरिवाना सहित चाहिँ प्रयोगमा ल्याउँदा राम्रो होइन र? बनेको सम्पत्तिलाई चाहिँ संरक्षण गर्नु नै राम्रो हो नि, त्यो जसले बनाएको भए पनि। र अर्को दोस्रो कुरो चाहिँ के भने बालेन शाहले भत्काउनु पर्छ भनेर त्यही विषयलाई आवाज उठाउँदाखेरि यति विवादित बनेको विषय आज सुनिता डङ्गोलले पनि भत्काउनु पर्छ भन्नुभयो भन्दै गर्दाखेरि चाहिँ
अब सुनिता डङ्गोलले त भत्काउनु पर्दैन त भन्नुभएको थिएन होला योभन्दा अगाडि पनि।
खुसीको कुरो। अब यही विषयको मुद्दाले कार्यकारी प्रमुख हटेका होइन,
कार्यकारी प्रमुखको विवाद अर्कै पनि थियो होला नि त, जनताले अथवा कर्मचारीले तलब नपाएको विषय पनि थियो होला।
एउटा हजुर त्यो त पछि हटिसकेपछि चाहिँ तलब नपाएको विषय खास नक्सा पास कसको अनुमतिले दियो भन्ने हो नि त। आज फेरि भत्काउनु पर्छ भनियो भनेपछि त हो त्यहाँनिर त्रुटि भएको होला या त त्रुटिपूर्ण बनेको छ भनेर बुझ्नु पर्यो नि त हामीले।
सुनिता डङ्गोलले बुझेकी हुन् कि मेयर बालनले कन्भिन्स गर्न सकेका हुन् त यो विषयमा?
अब त्यो चाहिँ अहिलेको अवस्थामा समग्र सामाजिक सञ्जालमा हेर्दाखेरि सुनिता डङ्गोलले अलिकति बढी स्टनबाजीका कुरालाई बढी आवाज उठाएको कारणले उनी ब्याक्स हटेको पनि हुनसक्छ।
ब्याक हटेको हो। कतै चाहिँ एउटा निर्माण कम्पनी होइन अथवा व्यवसायी जसले चाहिँ भ्यू टावर बनाउँदैछन् त्यहाँ, उनी चाहिँ महानगरपालिका र दुईटा पार्टी एमाले र माओवादीको त्यो त्रिकोण वारमा परेका त होइनन् कतै
हजुर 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 बालेन कि सुनिता?
व्यवसायी चाहिँ जसले चाहिँ भ्यू टावर बनाउँदैछन्।
यस्तो हो, यो त एउटा राज्यको एउटा निर्णायक सहरी व्यवस्थापन र सहरी प्राधिकरणले चाहिँ हेरेको चिज हो यो।
किनभने अरबौँ लगानी भइसकेको छ त्यहाँनिर, हामी देख्छौँ होइन, हामीले देखिरहेका छौँ।
त्यही त सहरी विकास प्राधिकरण छ नि, सहरी विकास प्राधिकरणले एउटा बस पार्क बनाउँदाखेरि 3 तलासम्म त गाडी मात्रै राख्ने, 3-4 तला गाडी मात्रै रहने भन्ने खालको चाहिँ नि मापदण्डसहित बनेको चिज यो। त्यति असहज पनि नहोला र त्यति चाहिँ यो बन्दाखेरि चाहिँ कमजोरी हिसाबले पनि बनेको छैन मापदण्डको हिसाबले हेर्ने हो भने। र अर्को दोस्रो चाहिँ जति तलालाई दिया त्योभन्दा माथि तला बनेको विषयमा विवाद भन्ने शब्द नै यो एउटा आएको हो, बढी आएको भनेको। र त्यो विषयमा चाहिँ कम्तीमा पनि यसलाई सत्य तथ्य छानबिन गर्दै र यसलाई एउटा प्राविधिक समीक्षा गर्दै व्यवस्थापन गर्नुपर्छ र यसलाई लाग्ने दण्ड जरिवाना लिएर भए पनि चलाउनु पर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
त्यसो हुँदाखेरि चाहिँ अहिले जे होस् काठमाडौँ महानगरपालिकामा एक किसिमको समन्वयन भयो।
हजुर,
जो कर्मचारीले गल्ती गरेका थिए भनेर बालेनले बोलिरहेका थिए, सुनिता डङ्गोल पनि त्यही पक्षमा चाहिँ उभिएकी हुन्।
त्यो त्यही पक्षमा उभिँदाखेरि त गल्ती भएको देखियो नि त, होइन र? त्यही पक्ष हुने बित्तिकै त गल्ती भएको देखियो नि त। दुवै पक्षले एउटै विषयमा आवाज उठ्यो भने त पक्कै त्यही भयो नि।
अनुमति पाए व्यवसायीले बनाए, अब अनुमति दिने निकाय गलत भयो, व्यवसायीको भत्काइदिने प्रसङ्ग पनि त्यहाँ उठ्ला नि त, प्रश्न उठ्ला नि त
त्यही त मैले त्यसलाई होइन, त्यसलाई भत्काउनु, मैले भत्काउने भनिनँ, मैले त म नभत्काउनु भन्दैछु।
होइन? उपमेयरले भत्काउने भनिसक्नुभयो, मेयरले भनिसक्नुभयो,
उपमेयरले मेयरले दुइटैले भत्काउने भन्नुभयो, तर म चाहिँ त्यसलाई के भन्दैछु भने त्यो राज्यको सम्पत्ति हो, त्यहाँ बन्दै गरेको संरचना राज्यको सम्पत्तिभित्र पर्छ। त्यसलाई व्यवस्थापन गर्ने, लागेका चाहिँ दण्ड जरिवाना तिराउने र सिस्टममा ल्याएर चलाउनु पर्छ, बनाउनु पर्छ भन्ने हो मेरो भनाइ। बरु त्यसलाई छिटोभन्दा छिटो प्रयोगमा ल्याइयो भने पो नाफामूलक होला त, चिजलाई त घाटामूलक बनाउनु भएन।
भएन।
जस्तो हिजो
अरबौँ लगानी छ, ब्याङ्कको लोन होला, ब्याङ्कबाट तपाईँको लोन लिएरै बनाइएको चिज होला होइन होइन?
होला, हजुर, हरेक कुराहरू हो भनौँ न, एउटा सिस्टममा जाने हो। कोही पनि व्यवसाय गर्छु भन्नेलाई अन्याय गर्नु हुँदैन। बनिसक्दा हिजो किन रोकिएन, बनिसकेपछि अब रोकेर के गर्ने? त्यस कारणले भत्काउनु भन्दा चाहिँ यसलाई व्यवस्थापन गर्नु दिनुपर्छ भन्ने कुरो चाहिँ।
रविको पक्षमा बोल्दै आउनु भएको छ तपाईँले होइन?
हजुर हजुर हजुर
रविको पक्षमा तपाईँले बोल्दै गर्दाखेरि धेरै एनालाइजहरू धेरै कोणबाट तपाईँले त्यसलाई चाहिँ विश्लेषण पनि गर्नुभएको छ, एनालाइज गर्नुभएको छ होइन?
हजुर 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 हजुर
अब कुराहरू धेरैतिरबाट आए, पीडितहरूले जाहेरी दिए, त्यो कारणले गर्दा रवि को जेल यात्रा आरम्भ भयो भनेर कुराकानीहरू पनि नभएका होइनन्, भइरहेकै छन् र पीडित पक्षले न्याय पाउनुपर्छ भन्ने सन्दर्भमा पनि तपाईँ हामी बोलि नै रहेका छौँ होइन?
हजुर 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 हजुर
त्यो भन्दै गर्दाखेरि यतिखेर सुप्रिम सहकारीमा बचत गर्ने एकजना बचतकर्ताले प्रहरीमा जाहेरी चाहिँ दिएको हुँ तर रवि विरुद्ध होइन भन्ने खालको अभिव्यक्ति दिएका छन् के?
हजुर हजुर। त्यो विषयमा चाहिँ योभन्दा केही समय अगाडि पनि एउटा आएको थियो र बिचमा फेरि यो विषयमा धेरै बहस भयो। करोडौँ रकम जम्मा गर्ने पात्रहरूलाई खडा गरिएको छैन। जो मैले प्रहरीमा दिएको साधारण उजुरीका कारणलाई आधार मान्दै रविको विरुद्ध मुद्दा चलाइएर मलाई नै ऊ चाहिँ दोषी ठहर गर्ने गरी, मलाई नै चाहिँ दोषारोपण गर्ने गरी मैले नै गर्दाखेरि चाहिँ उजुरी हालिएको भन्ने खालको चाहिँ अभिव्यक्तिका साथ गरिएको छ। मैले रवि लामिछाने अथवा चाहिँ फलानु पात्र भनेर मैले कोड गरेर उजुर हालेको छैन र बचत फिर्ता पाऊँ भनेर उजुर हालेको छ भनेर लेखिएको र बोलिएको कुरो पाइएको।
त्यही त, बचत फिर्ता पाऊँ भन्दाखेरि त सम्बन्धित दोषीहरू त पक्राउ पर्छन् नि त,
बस त्यो त स्वाभाविक हो। तर रवि लामिछाने त्यो सहकारीकै छैनन् भने कसरी दोषी हुन्छन्?
दोषी नै भएनन् उनी।
हुने कुरै होइन। जो मान्छे सञ्चालक हुँदैन कसरी दोषी हुन्छ? कानुनले प्रष्ट पारेको कुरो त सञ्चालक नभएको कुरो सहकारीमा दोषी हुँदैन कि, सञ्चालक नभएको कुरो, कर्मचारी नभएको कुरो, सेयर सदस्य शुद्ध पनि नभएको कुरो, जो सेयर सदस्य र प्रवेश शुल्क नबुझाएको सदस्य सदस्य हुँदैन, कानुनमा दर्ता हुँदैन। त्यो दर्तै नभएको मान्छेलाई चाहिँ नि गैर जिम्मेवार ढङ्गले दोषी करार गर्न खोजिएको कुरो कसले पुष्टि गर्दैछ अहिले भने जो निवेदन दियो पुलिसलाई कोही मैले रविको नाम जोडेर पुलिसमा उजुर गरेको छैन भनेर बोल्दैछ। भनेपछि यो चाहिँ के भने नितान्त हिजो भन्दै गरेका कुरा र भन्दै आएका कुरा पुष्टि हुँदैछ।
अब तपाईँले भनेको कुरो र तपाईँकै जीवनमा लागू भएको एउटा सन्दर्भ कुरा गरेँ है त मैले।
हजुर हजुर हजुर
जस्तो कुनै समय एउटा कुनै मोबाइल व्यवसायीको कुराकानी पनि हुन्थ्यो तपाईँ हाम्रो अफेयरमा होइन।
हजुर हजुर
मोबाइल व्यवसायी जसले चाहिँ मोबाइल खरिद बिक्री गर्थ्यो होइन, उसकोमा कुनै चोरीको मोबाइल आयो, तपाईँको त्यहाँ कनेक्सन थियो अथवा कुराकानी हुन्थ्यो होइन।
हजुर एकदमै थियो, हुन्छ। हजुर हजुर हजुर
त्यो कुराकानी हुँदाखेरि चाहिँ के भन्दाखेरि त्यो मोबाइल खरिद बिक्री गर्ने व्यक्तिको कारणले गर्दाखेरि तपाईँ पनि अप्ठ्यारोमा पर्ने परिस्थिति बनेको थियो।
हजुर हजुर
अथवा भनौँ साधारण रूपमा हेर्ने हो भने कसैले चोरी गरेको मोबाइल कसैले खरिद गर्छ र त्यसले अन्त बेच्छ भने पनि त्यो व्यक्ति पनि पक्राउ पर्छ।
तपाईँलाई एक दुईटा हजुर हजुर हजुर
यदि त्यसो हो भने सहकारीको रकम अपचलन गरेर अन्य दुरुपयोग गरेका त रवि लामिछानेले हुन् नि त, कानुनी रूपमा हेर्ने हो भने।
म त्यो कुरालाई अझ क्लियर गर्न चाहेँ। दुईटा कुरा पाटाले हेर्न सकिन्छ। कुरो के हो भने मैले नितान्त कसैले चोरेको मोबाइल भन्ने त थाहा भएन। म एउटा मोबाइल पसलमा गएँ, सेकेन्ड ह्यान्ड मोबाइल चाहिएको थियो, मैले सेकेन्ड ह्यान्ड मोबाइल किनेर लिएर आएँ। सेकेन्ड ह्यान्ड मोबाइल कसको थियो भन्दा एकजना चाहिँ व्यक्तिको चोरेर चाहिँ चोरले लिएर आएर त्यो पसलेलाई बेचेको थियो। त्यसबाट पाउने दोषी र त्यसबाट हुन सक्ने सम्भावित म पनि चोरीको त्यही जाँदैछु।
चोरीको सामान खरिद गर्ने पनि त पक्राउ पर्छ नि,
चोरीको सामान खरिद गर्ने भएको कारणले एक हिसाबको
अथवा प्रयोग गर्ने भनौँ न।
भागीदार म पनि हो, चोरीको सामान किन्ने भागीदार।
हो, त्यसो हुँदा त त्यही सहकारीको रकम प्रयोग गर्ने रवि लामिछाने भागीदार भएन नि त।
तर त्यही कुरालाई म एकछिन म त्यही जाँदैछु, त्यही कुरालाई क्लियर गर्नलाई म त्यहाँ जाँदैछु। कुरो के होइन भने सहकारीको विषयमा रवि लामिछानेले पैसा लिए खाए, पैसा कसले ल्यायो? रवि लामिछानेले बुझेर ल्याए, ल्याएनन्। एउटा हामीले बुझ्नुपर्ने कुरा र अझै छर्लङ्ग जनतासँग पुग्नुपर्ने कुरा र समग्र समाजमा हुने घटनासँग चाहिँ कहाँ जोड्नुपर्छ भने एउटा कम्पनी खुलियो, त्यो कम्पनीमा चाहिँ नि दुईजना चारजना पाँचजना चाहिँ नि सेयर सदस्य भएर कम्पनी मालिक भएर चाहिँ नि कम्पनी खोलियो। त्यसमा तपाईँलाई एउटा कर्मचारीको लागि आह्वान गरियो,
सेयर सदस्य सहित।
नै कर्मचारीको लागि आह्वान गरियो। तपाईँ त्यहाँ गइसकेपछि तपाईँलाई के के प्रस्ताव राखियो, त्यो चार पाँचजना भएर छलफल गर्दाखेरि ठिकै छ, म तपाईँको कम्पनीलाई हाइफाईका साथ चलाउने मेरो जिम्मा भई, मलाई सेयर कति दिनुहुन्छ, कम्पनी चलाएर तलब कति दिनुहुन्छ भनेपछि सेयर र तलब न तपाईँले खोज्नुभयो, अरू बाँकी तपाईँले मलाई अहिले तलब दिने पैसा र यो कम्पनी चाहिँ कहाँबाट चोरेर लिएर आएर खोल्नुभयो या त कहाँबाट लुटेर ल्याएर खोल्नुभयो भन्ने अधिकार तपाईँसँग हुँदैन र त्यो सम्भव नहुने कुरा। र रह्यो के भने कोही पनि, फेरि मैले तपाईँ र म किन जोडिएर पार्टनर गरेँ अथवा किन जोडिएर चाहिँ कुरा गरेँ भने कम्पनीमा काम गर्न जाने कुनै पनि कम्पनीले तैँले मलाई तिर्ने तलब या त तैँले मलाई दिने सेयरको चाहिँ म भागीदार त भएँ, यो कम्पनी चाहिँ कसरी चलाएको छ भनेर सोध्न आँट कसैले पनि गर्दैन, कोही पनि, ऊ त मात्र रोजगारीको लागि गएको हो। रह्यो रविको सवालमा, रवि लामिछाने आफै क्यापेबल भएका कारणले, उनी चलाक पात्र भएका कारणले तिनले चाहिँ सोध्या भए हुन्थ्यो, कसैले सोध्ने प्रश्न हो, कसैले दिने उत्तर हो। तर नितान्त एउटा पार्टनरका रूपमा अर्को प्रस्तुत भएर जान्छ भने हिजोको लगानीमा तैँले कसरी लिएर आइस् भनेर सोध्दैन, त्यो सोध्ने कुरो पनि होइन र अहिलेसम्म हुन सक्ने कुरा पनि होइन। सम्भव कतिखेर हुन्छ भने नि विवाद पर्दै जाँदाखेरि सँगै भइयो भने तैँले यस्तो ठाउँमा मलाई किन फसाइस् भनेर उनीहरू दुईजना टेबल टक गर्छन् होला। त्यो आधारमा हिजो जहाँबाट लिएर आएको थियो रामबहादुरले त्यहीँ लगेर जाग्नुपर्छ श्यामबहादुरलाई भन्ने कुरो चाहिँ त्यो कानुनले दिँदैन, कानुनले नदिने कुरा हो त्यो।
त्यसो भए अब हामी फेरि सुनिता डङ्गोल र बालेन शाहतिरै आउँ।
हजुर हजुर हजुर
उपमेयरको हैसियत केही पनि हुँदैन।
हुन्छ, मेयर पछिको उपमेयरै हो नि शक्तिशाली।
त्यसो हुँदा हर्क साम्पाङले बोलेका छन् नि, उपमेयर भनेको मेयरको हक मान्ने व्यक्ति, मान्नै पर्छ, सुनिता डङ्गोलले बालेन शाहको कुरा मान्नै पर्छ भनेर बोलेको अभिव्यक्ति सुन्नु भएको छ नि।
हजुर म क्लियर गरिदिन्छु, हरेक ठाउँका उप, हरेक ठाउँका उप, यहाँ मात्रै मेयर उपमेयरका मात्रै नजाउँ, हरेक ठाउँका उप प्रमुख नभएपछि उप
प्रमुख नभएपछि उपस्थित हुने होइन,
मात्र उप, त्यसैका लागि त्यो मरे पाउने पद उप, त्यो नभए पाउने पद उप।
हुँदासम्म केही हैसियत छैन।
कहाँ हैसियत छ?
छ भन्दै हुन्थ्यो त फेरि अघि तपाईँले नि
होइन, उपमेयरको हैसियत छ, हैसियतै छैन, उपमेयर कामै छैन होइन, उपमेयरको अधिकार चाहिँ कति छ भन्ने कुरा हुन्छ। अधिकार चाहिँ मेयरभन्दा पछाडि
मेयरभन्दा पछाडि।
मात्र, मेयर नभए मात्र।
मेयरले खटाएको। जस्तो अहिले के विषयमा चाहिँ नि मेयरको फुल्ली अधिकार छ भने नि, स्थानीय मुद्दा जो स्थानीय स्तरमा चाहिँ नि एउटा अदालत खडा गरिएको छ नि, जनअदालत, स्थानीय अदालत, त्यसका लागि दुवै पक्ष त्यसको संयोजक हुन्छ।
उपमेयर,
त्यो पावरफुल, मेयरभन्दा पनि ठुलो।
सब उपमेयर।
अनि उसैको संयोजकत्वमा चाहिँ त्यहाँ चाहिँ न्यायिक समिति छ राज्यले तोकिदिएको, अन्यथा मेयर पछि उपमेयर।
त्यसो हुँदाखेरि बालेनले जे भने त्यही हुन्छ नगरपालिका अथवा महानगरपालिकामा अथवा कुनै पनि नगरपालिका मेयरले अथवा अध्यक्षले।
त्यो त होइन, बालेनले नभनौँ, हरेक ठाउँमा प्रमुखले भनेको कुरा उपप्रमुखले कार्यान्वयन गर्ने मात्रै हो, उपप्रमुखले निर्णय गर्ने अधिकार छैन। किनकि त्यो त संविधानले दिएका कुरा मान्नु पर्यो, स्थानीय ऐनले दिएका कुरा मान्नु पर्यो। हामी ऐनभन्दा बाहिर गएर तर्क गरेर बहस गरेर त भएन नि। वडा अध्यक्षले के के गर्छ भनेर हामीले सोध्नु भएन। वडा अध्यक्षले त मेयरले खटाइदिएको कुरो वडाभित्र त्यस जम्मै गर्छ, तर मेयरको र उपमेयरको ठाउँमा या त अध्यक्ष र उपाध्यक्षको ठाउँमा या त सभापति र उपसभापतिको ठाउँमा सबैको हैसियत सभापतिकोमा जिम्मेवार हुन्छ, उपसभापतिकोमा अनुपस्थितमा मात्रै हो।
अहिले निकै विवादित कुरो आइरहेको छ मेयर बालेनको सन्दर्भमा, जस्तो चाहिँ उनी निर्वाचित भए पश्चात कार्यपालिका बैठक चाहिँ राख्नलाई उनले कहिले पनि चासो दिएनन्, एकलौटी निर्णय गर्छन् होइन, वडाध्यक्षका कुराहरू कहिले काहीँ सुनिँदैनन् र ती बैठकहरू आयोजना नगरेपछि 2-3 वर्षदेखि लगभग एक हिसाबले महानगरपालिका चाहिँ गुमराहमा राखिएको छ होइन।
हजुर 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 हजुर
आफ्नो स्वकीय सचिव अथवा भित्ते स्ट्याटसका आधारमा, सामाजिक सञ्जालका स्ट्याटसका आधारमा महानगरपालिका देशको राजधानीको एउटा प्रमुख केन्द्र काठमाडौँ महानगरपालिका चलिरहेको छ भन्ने खालको आरोप बालेनलाई लागेको छ।
हजुर।
सत्यता कतिको छ यसमा?
एउटा कुरो चाहिँ के हो भने बालेन बोलेको सुनिँदैन, त्यो कुरो पक्का हो। लेखेको मात्र पाइन्छ, त्यो कुरो पनि पक्का हो। केही अभिव्यक्तिहरू अहो कस्तो मन छुने गरी लेख्छन्, केही अभिव्यक्तिहरू गाली र अलि छ नि आक्रोशपूर्ण लेख्छन्, त्यो पनि पक्का हो।
आक्रोशपूर्ण लेख्छन्, कुनै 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 माया माग्न लेख्छन् भने कुनै कुनै डन शैलीमा पनि लेख्छन्।
तर एउटा कुरो के हो भने लेख्छन्, त्यही त मैले भने नि त, दुइटै भाषामा मिल्छ। र अब अर्को कुरो के हो भने 32-33 वटा जितेको पात्र एक्लै, एउटा काङ्ग्रेसको हुइममा छ, अर्को एमालेको हुइममा छ। काम गर्न लाग्यो, काम गर्न दिँदैनन्। हेर्नुहोस्, विशाल बजार अगाडि बनेको फुटपाथ र अन्य ठाउँमा बनेको फुटपाथमा तपाईँ एकचोटि हेर्नुहोस्, त्यही कुरामा राजनीति भएर त्यत्रो विवाद भएर न्यु रोड चाहिँ तनावग्रस्त अवस्थामा आएन। बनेपछि त राम्रै देखिया छ त। सबैजनाले त्यहाँ गएर तपाईँले एउटा मात्रै अभिव्यक्ति चारजना मान्छेलाई चाहिँ एउटै शब्दमा सोध्नुहोस्, ती चारैजनाले त्यो पारिपट्टिभन्दा यो पारिपट्टि स्वर्ग भन्छन् कि भन्दैनन्? एउटै शब्द कि अरू सोध्नु परेन, चारजनालाई मात्रै सोधे भयो। भने राम्रा कामलाई त समर्थन गरिदिए हुन्थ्यो नि त, नगरेका कारणले तिमीहरूले जहिले नै विरोधै गर्ने भन्दा म मेरो स्वरले गरिहाल्छु भन्ने पनि होला। अर्को चाहिँ गरेका काम क्रियाकलापहरूलाई चाहिँ मूल्याङ्कन गर्नेले कुर्मानलाई 0 नम्बर दिने हाम्रो व्यवस्थापन छ भने बालेनले काम गरेर राम्रो र छ नि गतिलो नम्बर कहाँबाट आउला?
फेरि यता हङकङतिरका जनताहरूले चाहिँ हर्क साम्पाङलाई निकै दुःख दिइरहेका रहेछन् के, पार्टीको झोला बोकेर हङकङमा नचिच्याऊ है केटा हो भन्न पनि थालिसके हर्कले चाहिँ।
हजुर, हर्कले हङकङमा
हङकङका केही जन्तरे भनेर उनले संज्ञा दिएका छन्, को हुन् होइन, ती जन्तरेहरूले चाहिँ निकै दुःख दिए, पार्टीका झोला बोकेर विदेशमा बसेर नचिच्याऊ है भन्ने खालको अभिव्यक्ति दिए।
ए को हुन्? हजुर हजुर। अब यस्तो यो चाहिँ के हो भने सामाजिक सञ्जाल प्रयोग गरिएको कुरा हो। यसलाई यसरी बुझ्दाखेरि के हो भने नितान्त हर्क साम्पाङले गर्दै गरेका कामहरूमा मैले हिजो कि अस्ति एउटा चाहिँ सामाजिक सञ्जालमा देखेको थिएँ, साबुन खुर्र गुडेर चाहिँ गएको, अब धरानको साबुन सुरु भयो भनेर चाहिँ त्यहाँ बिचमा लेखिएको देखेपछि मलाई के मन छोयो भने त्यही एउटा साबुन फ्याक्ट्रीको विषयमा त्यत्रो विवाद गरे है, त्यत्रो विवाद भयो है। त्यो साबुन त्यहीँकै जनताले प्रयोग गरिदिएर मुनाफा भयो भने त्यसको कमाइ कसले खान्छ? त्यही धरान, त्यही नगरपालिका, त्यहीँका जनतालाई होइन। अनि त्यो कसैका झोले भनौँ अथवा कसैका चाहिँ नि दलदलमा फसेका दलदले भनौँ, हामीले झोले भन्दा पनि दलदले भन्छौँ त, दलका दलदलमा फसेका आम नागरिक। अब हामी कम्तीमा पनि राम्रा पक्षलाई चाहिँ माथि उठ्नुपर्छ, या काङ्ग्रेसका हो या एमालेका हो या माओवादीका हो या राजावादीका हो। तिमीहरूका पनि राम्रा कुरा भने हामी यसरी बोलिदिन्छौँ
विकास गर्ने व्यक्तिहरू, विकासका सोच भएका व्यक्तिहरू, क्रान्तिकारी सोच भएका व्यक्तिहरू चाहिँ एक ठाउँमा उभिनु पर्यो।
पर्यो, तिमीहरूका पनि पक्षमा बोलिदिन्छु म, किन भएन।
दलका दलदलमा लाग्नु भएन।
स्वतन्त्र भएर काम गर, राम्रो पक्षको म जहिले पनि गुणगान गर्नुहुन्छ, गरिदिँदा हुन्छ, गर्नु पनि पर्छ।
दलले पनि राम्रो काम गर्यो भने समर्थन गर्दा भयो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।